श्रावण शुक्ल पक्षको पञ्चमीका दिन नागपञ्चमीका रूपमा हिन्दू धर्मावलम्बीहरूले विशेष महत्वका साथ मनाउँदै आएका छन्। यस दिनमा नागको पूजा गर्ने गरी मनाउने प्रचलन परापूर्वकालदेखि चलिआएको छ। नागपञ्चमी एक श्रद्धा र विश्वासको पर्व समेत हो। यस दिनमा नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पूजा आराधना समेत गरिन्छ। नागपञ्चमीको दिन नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि अष्टनागको चित्र टाँस्ने गरिन्छ। यस दिनदेखि वर्षायाम समाप्त भई हिउँदयाम सुरु भएको समेत मान्ने गरिन्छ। नागका अष्टकुल अर्थात् अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख नाग गरी अष्टनागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक जनविश्वास रहेको छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवताको रूपमा लिँदै आएको छ। पातलमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने भएकाले नागपञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ हुँदैन भन्ने धार्मिक मान्यता रहेको छ। नेपाली संस्कृतिमा मानिसको मात्र होइन, पशुपन्छी र जीवजन्तुको उत्तिकै महत्त्वपूर्ण स्थानमा राखिएको छ। विभिन्न चाडपर्व, जात्रा नेपाली समाजको पहिचान हो। यस्ता विशेष पर्वहरूमध्ये नागपञ्चमी समेत एउटा पर्वकै रूपमा महत्त्व दिएको छ। हरेक श्रावण शुक्ल पक्ष पञ्चमीलाई हिन्दू धर्मावलम्बीहरूले नागपञ्चमीको रूपमा मनाउँछन्। नागलाई सहकालको देवताको रूपमा मानिन्छ। नाग प्रसन्न भएमा पानी पर्छ भन्ने मान्यता समेत रहेको छ। त्यसैले पानीको मूल फुट्दा पानीसँगै कहिलेकाहीँ नागहरू पनि देखिने गरेको जनविश्वास रहेको छ। त्यसैले पानीको मूल आसपास फोहोर गर्न समेत नहुने धार्मिक मान्यता समेत रहेको छ। यदि पानीको मुहान वरपर फोहोर गरेमा घाउ खटिरा आउने समेत मान्यता रहेको छ। नागलाई विशेष रूपमा पूजा गरिन्छ। यसरी नागको पूजा गर्दा अगस्त्य, पुलस्त्य ऋषिहरूलाई सम्झना गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। हिन्दू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नाग पूजा गरी नागपञ्चमी मनाउने प्रचलन रहेको छ। यस दिन बिहानै उठी स्नान गरी दीप, कलश, गणेश स्थापना गरी गोबरको नाग बनाई पूजाआजा गरिन्छ। विभिन्न नागको वासस्थान भएका स्थानहरू पोखरी, पानी भएको कुवा, इनारमा गएर पूजा गर्ने चलन रहेको छ। नाग देवतालाई श्रीखण्डको सुगन्ध विशेष प्रिय भएकोले नाग पूजामा श्रीखण्ड चन्दनको प्रयोग गर्नु राम्रो मानिन्छ। यस पूजामा सेतो कमलको फूल र लाभा अर्थात् भुटेर फूल उठेको धानको प्रयोग गर्ने धार्मिक परम्परा रहेको छ। नागको चित्रमा दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी घरको ढोकामा टाँस्ने गरिन्छ। यसले गर्दा घरमा चट्याङ नलाग्ने, आगो तथा सर्पको भय नहुने धार्मिक विश्वास रहिआएको छ। श्रावण शुक्ल पञ्चमीका तिथिका दिनबाट वर्षायाम समाप्त भएर हिउँद सुरु भएको मानिन्छ। ज्योतिष शास्त्रीय मान्यता अनुसार आजको दिन कुनै शुभ तथा मङ्गलिक कार्य गर्न साइत हेर्नु पर्दैन। कुनै पनि घर, गोठ तथा बङ्गला निर्माण गर्दा भूमिमा नाग देवताको वास भए आजकै दिनमा विधिवत पूजाआजा गरी पञ्चाय नागको दोषबाट मुक्त हुने धार्मिक जनविश्वास रहेको छ। यो धार्मिक विधिविधान कुनै आडम्बर नभई यसको आफ्नै वैज्ञानिक महत्व समेत रहेको छ। पर्यावरण संरक्षणमा सर्पको विशेष भूमिका रहेको छ। सर्पले वायुमण्डलमा फैलिएको विषाक्त पदार्थ ग्रहण गर्ने गरेको र सर्पको प्रयोगबाट क्यान्सर जस्तो प्राणघातक रोगका लागि औषधि बन्ने वैज्ञानिक तथ्य समेत रहेको छ। यसैले सर्प रहे मात्र हामी मान्छे जीवित र स्वस्थ रहने मान्यता रहेको छ। नागपञ्चमीका दिन नेपालमा मात्र नभई भारतका विभिन्न नाग देवताको मन्दिरहरूमा नागपञ्चमी मेला लाग्ने गरेको छ। सबै चाडपर्वहरू मनाउनुको पछाडि कुनै न कुनै रहस्य लुकेको छ। हिन्दूहरूले प्रत्येक वर्षको श्रावण महिना शुक्ल पक्षको पञ्चमी तिथिमा मनाउने नागपञ्चमीको महत्व त्यत्तिकै देखिन्छ। सर्पहरूलाई दुध पच्दैन भन्ने कुरा पनि छ र घरको ढोकामा नाग टाँस्दा दुध चढाइन्छ। त्यसैले सर्प दुधको गन्धको कारण ढोकाबाट प्रवेश गर्दैन भन्ने किंवदन्ती उल्लेख छ। नाग भनेको सर्प हो। सर्पले प्रकृतिमा भएको विषाक्त तत्त्वहरूलाई आफूमा ग्रहण गरेर प्राकृतिक सन्तुलनलाई कायम राख्ने वैज्ञानिक रूपमा समेत पुष्टि भएको छ। भगवान शंकरले गहनाको रूपमा र भगवान विष्णुले शय्याको रूपमा प्रयोग गर्ने नागलाई बौद्ध धर्ममा उत्तिकै श्रद्धाका साथ पुजिन्छ। प्राय साउन महिनामा यो पर्व पर्ने गरेको छ। यो महिनामा पर्ने सोमबार बोलबम नारासहित भगवान शिवको पूजा गरिन्छ।
पौराणिक परम्परा अनुसार नागले बास गर्ने जलाशय, नाग बस्ने दहलाई नागदह भनिन्छ। नागबाट बहुमूल्य, अति दुर्लभ र उपयोगी नागमणि पाइन्छ भन्ने किंवदन्ती रहेको छ। कुण्डलीमा राहु केतुको दोष भएकाहरूले आजको दिनमा विधिवत रूपमा भगवान शिवको पूजा गरेमा अथवा नाग देवताको पूजा गरी विशेष मन्त्रको जप गरे राहु र केतुको दोषबाट पर्ने प्रभाव हटेर जीवनमा सुख मिल्ने धार्मिक विश्वास रहेको छ। नागलाई प्रकृतिका रूपमा पनि लिन सकिन्छ। नाग पूजाबाट के बुझ्न सकिन्छ भने सबै सर्प विषालु हुँदैनन् र सर्पले पर्यावरणलाई स्वच्छ बनाउन मद्दत पुर्याउँछ भन्ने वैज्ञानिक मान्यता समेत रहेको छ। प्राणी शास्त्रका अनुसार नागका अनेक जाति प्रजातिहरू छन्, जसमा विषधारी नागको संख्या ज्यादै कम भएको छ। भविष्य पुराणमा पनि नागको लक्षण, नाम, स्वरूप र जातिको विस्तारबारे वर्णन गरिएको पाइन्छ, जसमा मणिधारी तथा इच्छाधारी नागको उल्लेख गरिएको पाइन्छ। यस दिन देशभर रहेका नाग मनिन्दार र विशेष गरी काठमाडौँको नक्सालमा रहेको नागदह पोखरीमा विशेष पूजाआजा गरी मनाउनेहरूको घुइँचो लाग्ने गरेको छ। आम नेपाली टेलिभिजनका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।